नमस्ते, आराम हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। नयाँ भिडियोको साथमा हजुरहरू समक्ष उपस्थित भएको छु र स्वागत गर्न चाहन्छु तपाईहरुलाई यो मेरो नयाँ भिडियोमा। आजको भिडियो एकदमै विशेष छ, किनभने नेपालमा वर्षौंदेखि बुन्दै आइरहेको कार्पेटलाई लिएर चाहिँ म तपाईहरुको अगाडि आइपुगेको छु र कतिपयलाई थाहै छैन होला कि नेपालमा कार्पेट बुन्छ भन्ने कुरो। र पक्कै पनि नेपालमा कार्पेट बुन्छ, त्यो पनि मेसिनले होइन, हातद्वारा चाहिँ बुन्ने गरिन्छ। र यो अरू देशको तुलनामा एकदमै महँगो पनि हुन्छ, किनभने अरू देशमा भनेको मेसिनद्वारा चाहिँ बुन्ने गर्छ कार्पेटहरू, तर हाम्रो नेपालमा कार्पेट मेसिनले बुन्दैन, हातको सहाराबाट बुन्नुपर्ने हुन्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोमा। यसको लागि धेरै नै औजारहरू पनि चाहिन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यहाँ एकदमै छिटो छिटो तरिकाले चाहिँ हातहरू चलाइराख्नु भएको छ है। र यसको लागि अब तान लगाउनु पर्यो पहिलो प्रथम, अनि तान लगाइसके पछाडि चाहिँ अब यसलाई आवश्यक पर्ने औजारहरू जस्तै कैँची अनि डन्डी अनि ओछ्याउने कुराहरू पनि चाहिँदो रहेछ। र हेर्न सक्नुहुन्छ भिडियोमा, यो एकदमै गाह्रो काम छ, तर पनि मजबुर हुनुहुन्छ उहाँहरू यो काम गर्नलाई। यो काम गर्ने बेलामा चाहिँ धागोको कारणले गर्दाखेरि हातहरू पुरै धागोले खाएको हुन्छ। र सुरु सुरुमा त यो बुन्नलाई यति गाह्रो हुन्छ नि, तपाईको हात धागोले समाउँदा समाउँदा हातमा चाहिँ पुरै खप्पै खाएको हुन्छ, जहाँनिर चाहिँ जुन हातले चाहिँ धागो बेसी मात्रामा प्रयोग गर्नुपर्छ त्यो औँलाहरू पनि लगभग काटिएको जस्तै गरेर दबिएको हुन्छ। र यो एकदमै मिहिनेत पनि गर्नुपर्छ यसमा, यो त्यत्तिकै बिना मिहिनेतले हुँदैन। र यसलाई बेला बेलामा पल्टाउनु पनि पर्छ हैन। जति माथितिर आफ्नो तान चाहिँ माथि हुँदै गयो, बढ्दै गयो, त्यति त्यसलाई सार्दै सार्दै माथि ल्याउनु पर्ने हुन्छ। र यो त्यहाँनिर अगाडि झुन्डिराख्नु भएको छ त्यो के अरे म्याप, त्यो म्याप हेरेर चाहिँ म्यापको आधारमा चाहिँ बुन्नुपर्ने हुन्छ। र कलरहरू पनि त्यही अनुसारको हुन्छ र त्यो कलर अनुसारको धागो हुन्छ है। कलर भन्नाले त्यसको डिजाइन पुरै त्यो कागजमा उतारेको छ कि यसलाई यसरी बुन्नुपर्छ, यसमा यो कलर हुनुपर्छ, त्यसमा त्यो कलर हुनुपर्छ भनेर। अनि एक छेउबाट अर्को छेउमा काटिसके के अरे बुनिसके पछाडि कैँचीले काटेर मजाले मिलाउनु पर्ने हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ निकै नै आकर्षक खालको बनिएको छ है। यो हेर्नुहोस् न, यस्तो मजाले देखिएको छ कि यो हेर्दैखेरि चाहिँ किनौँ किनौँ लाग्ने खालको। र यसलाई बुन्नको लागि आवश्यक धेरै छन् सामानहरू, डन्डीको आवश्यक पर्छ। अनि यो खम्बा जस्तो पनि छ है, फलामको पुरै फलामै फलाममा चाहिँ तान लगाउनु पर्ने स्थिति हुन्छ यसको। त्यस पछाडि चाहिँ यसलाई मजाले बसेर चाहिँ बुन्नुपर्ने हुन्छ। कुनै कुनै तान एकजनाले मात्रै बुन्ने खालको पनि हुन्छ हैन, तर कुनै कुनै चाहिँ दुईजनाले बुन्ने, तिनजनाले, चारजनाले, पाँचजनाले, छजनाले बुन्ने खालको पनि हुन्छ। यसको साइज अनुसारको र डिमान्ड अनुसारको बुनाइ हुन्छ यसको। अब एकैजनाले मात्रै बुन्ने खालको भयो भने त्यो पनि सजिलै छ। तिन चारजनाले चाहिँ बुन्ने खालको तान भयो भने चाहिँ त्यो एकदमै ठुलो हुन्छ। ठुलो भन्नाले तिन चारजना पाँचजनासम्म सुत्न मिल्ने खालको हुन्छ।
र त्यसमा चाहिँ एकदमै छिटो छिटो बुन्नुपर्ने हुँदाखेरि बुन्ने मान्छेलाई पनि निकै नै गाह्रो हुन्छ, किनभने यसमा मेहनत धेरै नै छ र मेहनतको साथमा हातहरू पनि धागोले खाने हुँदाखेरि हातहरू एकदमै घाउ भएको पनि मैले देखेको छु कतिजनाको। खाना खान पनि राम्रोसँगले मिल्दैन यो बुन्ने मान्छेहरूको, विशेष गरेर सुरु सुरुमा जबसम्म बानी पर्दैन र आइडिया हुँदैन त्यो बेलामा चाहिँ निकै नै गाह्रो हुन्छ। तर पछि बुन्दै जाँदाखेरि बानी पनि बस्छ र आइडिया पनि भए पछाडि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ हुँदैन। तर हातको सपोर्टको लागि चाहिँ उहाँहरूले धागोलाई चाहिँ यति बाक्लो बनाएर चाहिँ औँलामा चुरा लगाए जस्तै पुरै चाहिँ बनाउनुहुन्छ उहाँहरूले। अनि त्यसले चाहिँ त्यो औँलाको हातको बचाउ गर्छ र त्यसरी चाहिँ उहाँहरूले बुन्नुहुन्छ। तपाईँहरूले भिडियो मार्फतै देख्न सक्नुहुन्छ कि कति छिटो छिटो उहाँहरूले हात चलाउनुहुन्छ है यो काम गर्दाखेरि। र काम कुनै पनि काम भन्ने कुरो कुनै पनि सानो या ठुलो भन्ने हुँदैन, जसरी हुन्छ अब पेट पाल्न न हो। त्यही भएर कामलाई यस्तो काम त्यस्तो काम भनेर चाहिँ कहिले पनि घृणा गर्नु हुँदैन। मिहिनेत बिनाको जिन्दगी त के जिन्दगी हो र है। त्यही भएर एक छाक भातको लागि भए पनि तपाईँ हामी जो कोही पनि काम गर्नै पर्ने हुन्छ। र उहाँहरू चाहिँ काम गर्ने सिलसिलामा यो कम्पनीमा आएर गलैँचा बुन्ने काम गर्नुभएको छ। यो गलैँचा बुन्नको लागि खासै पढाइ लेखाइ पनि चाहिँदैन, यो चाहिँ एउटा अभ्यास हो होइन। मान्छेले अभ्यास गरिसके पछाडि नहुने भन्ने कुरो हुँदैन र त्यही अनुसार उहाँहरूले अभ्यास गरिराख्नु भएको छ, बुन्दै गरिराख्नु भएको छ। र यसलाई बुनिसके पछाडि यत्तिकै हुँदैन, यसलाई फेरि तानबाट अलग बनाउनु पर्छ र अलग बनाइसके पछाडि फेरि यसलाई एक दिन या दुई दिन काटेर चाहिँ पुरै मिलाउनु पर्ने हुन्छ। नमिलाइकन यत्तिकै छोडियो भने यो ग्राहकले लग्न मान्दैन। त्यही भएर यसलाई चाहिँ तान बुनिसके पछाडि तानबाट अलग बनाएर मजाले चाहिँ यसलाई नमिलेको भागलाई चाहिँ मिलाउनु पर्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ बुन्ने ठाउँमा बस्दाखेरि आवश्यक पर्ने के के सामानहरू भन्ने कुरो त्यहीँ उहाँहरूले प्रयोग गरिराख्नु भएको छ। र यो एकदमै मिहिनेतको काम छ। हुन त यो मात्र होइन, काम भनेको जुनै पनि काम मिहिनेतकै हुन्छ, बिना मिहिनेत केही काम सफल हुनै सक्दैन। त्यही भएर मान्छेको दैनिकी चलाउनको लागि चाहिँ मान्छेले आफ्नो क्षमता अनुसारको काम गर्नै पर्छ, चाहे त्यो गाउँमा होस्, चाहे त्यो सहरमा होस्, चाहे उद्योगमा होस्, चाहे प्राइभेट अरू नै कुनै काममा होस्, गर्नै पर्छ यो पापी पेटको लागि। त्यही भएर आज मैले यो खालको भिडियो लिएर उपस्थित भएको थिएँ। कतिपयलाई थाहै छैन होला कि यो कसरी बुन्छ होला। मान्छेले सुनेको चाहिँ हुन सक्छ कि नेपालमा गलैँचा बुन्छ भनेर, बुन्छ बन्छ भनेर, तर धेरैलाई थाहा नहुन सक्छ कि यो कसरी बुन्छ र कहाँ बन्छ भन्ने कुरो। यो भिडियो तपाईँहरूले हेरिसके पछाडि थाहा हुन्छ कि गलैँचा चाहिँ यो तरिकाले बुन्दो रहेछ र यो पनि नेपालमै बन्दो रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि थाहा पाउनुहुन्छ।
र यो भिडियो कस्तो लाग्छ तपाईहरुलाई? यदि राम्रो लागेको खण्डमा भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। तपाईहरुको लाइक, कमेन्ट, सब्सक्राइब हाम्रो लागि एउटा ऊर्जा बन्नेछ, किनभने यो तपाईहरु बिना यो भिडियो बनाएर मात्रै काम छैन। पक्कै पनि भिडियो हेर्नको लागि दर्शकको त आवश्यक पर्छ नै। दर्शक बिना यो भिडियो बनाउने हो भने यसको कुनै अर्थ रहँदैन। त्यही भएर यो भिडियो कस्तो लाग्छ, भिडियो हेरिसके पछाडि प्रतिक्रिया गर्नुहोला, प्रतिक्रिया दिनुहोला, लेखेर हुन्छ या कसरी। र कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईहरुले पनि कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अब लगभग अन्तिम अन्तिम अवस्था भइसके जस्तो छ। यहाँ भिडियोमा खासै गलैँचा बुनेको देखाएको छैन, तर अब सायद केही समय पछाडि देखिन्छ होला। र यहाँनिर यसमा हेर्नुहोस्, यो धागो चाहिँ यहाँनिर तानमा लगाएर पुरै गोलो गोलो बनाउनु पर्ने हुन्छ बुन्नुभन्दा पहिला। र यसरी गरिसके पछाडि मात्रै यसको सहयोगबाट चाहिँ उहाँहरूले बुन्ने काम गर्नुहुन्छ। र हेर्नुहोस्, यस्तो तरिकाको हुन्छ गलैँचा।